भावपूर्ण श्रद्धाञ्जली पुछारे दाई, तपाईँ स्वर्गमा बास रहोस्। तपाईँको जति पनि दुःख र कष्टहरू बिहोरेर र अरूलाई साथ र सहयोग गर्नुभएको थियो संसारमा, तर आज यो संसारलाई छोडेर जानुभएको छ तपाईँले। हामी यस मानवलोकबाट तपाईँको स्वर्गलोकमा हामी तपाईँको कदर गरी नै रहनेछौँ। र आज इतिहास हराउँछ, संस्कृति हराउँछ, धर्म हराउँछ, संस्कार हराउँछ, जुन बेला हामी हजुरहरूलाई सम्झि नै रहनेछौँ। यो संसारलाई छोडेर जानुभएको छ तपाईँले, संसारमा हामीले एक्लै बनाएर जानुभएको छ, तर हामी सम्झि नै रहनेछौँ। स्वर्गमा तपाईँको बास रहोस्, तपाईँको मन शान्ति रहोस्। मानिसको जिन्दगी हो, जन्मेर मर्नु पर्दो रहेछ। प्रकृतिको नियम, जन्म लिएपछि यो मरेर जानै पर्ने, अर्थात् यो संसारलाई छोडेर जानै पर्ने रहेछ। यसरी नै तपाईँको आज अन्त्येष्टि कार्यक्रम सँगसँगै अन्तिम विदाई कार्यक्रममा यहाँ लहरै सेता कपडा लाएर हिँड्न त कसलाई मन थियो र, तर बाध्यतावश समाजको एउटा रीतिथिति र एउटा रहनसहन र एउटा लोककृतिले गर्दाखेरि हामीले तपाईँको अन्तिम कार्यको लागि यहाँनिर सबैजना दाजुभाइ, इष्टमित्र, मलामीजन र आफू आफन्त, भाना भान्जा सबै भेला भएर यसरी हिँडिराख्नु भएको छ तपाईँको विदाई कार्यक्रमको लागि। आज कता कता मन त मान्दैन विदाई गर्न, तर बाध्य हुनु पर्दो रहेछ। र तपाईँले सारा संसारमा आफ्नो धामी फेदाङमा मुन्दुमीबाट र तपाईँले पाउनुभएको पाइकर्मबाट संसारमा सहयोग गर्नुभएको थियो।
2016 साल 2-4 भनेको जेठ 4 गते पातु।
आज त्यसरी नै तपाईँको ज्वाइँ, चेला, छोरी, चेली आएर यहाँ तपाईँको अन्त्येष्टि कार्यक्रम गरिराख्नु भएको छ।
निधन भनेको स्वर्गारोहण विक्रम सम्वत 2081 साल माघ 19 गते पातङ्वा।
म उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु
स्वर्गीय पूर्ण कुमार बेगा लिम्बू याक्थुङवा पातु।
र तपाईँको स्वर्गमा बास रहोस्। पुर्ख्यौली दाईहरू तपाईँको विदाई कार्यक्रममा आउनुभएको छ र तपाईँको शालिग पनि यहाँ टाँसिएको छ, अर्थात् तपाईँको नाम सुवास यहाँ राखिएको छ एउटा चौतारो बनाएर। र यसै गरेर तपाईँले गर्नुहुने उकाली र ओह्राली अनि यो चोक र चौतारी अनि यो गल्लीहरूमा तपाईँको याद गुन्जिरहनेछ। दाई, तपाईँ स्वर्गमा बास रहोस्।
तिता मिठा गुलिया अमिला यी सबै कुराहरू चाहिँ उहाँले दिनुभएको छ। यो उहाँले खानुहुन्छ र
यो बेला सेतो टाउको देखेर लहरै बस्दा कठै बिचरा र आँखामा आँसु बाहेक अरू केही पनि हामी दिलाउन सक्दैनौँ दाइ। तपाईँको उपरमा हामी अहिले फेदाङमा फेदाङमाको रूपमा र यहाँ तुतु तुमियाङ दाजुभाइहरू सबै भेला भएर आफ्नै आफ्नै तर्फबाट तरिकाबाट यहाँ तपाईँको अन्तिम कार्यक्रमको लागि बिदाई गर्ने जमर्कोमा हामी लागिरहेका छौँ।
पुस्तकलाई मात्रै व्याख्या गर्छु, उहाँले धेरै कुरा व्याख्या गरिसक्नु भएको छ।
दाइ, तपाईँको स्वर्गमा बास रहोस्।
भागको विधवाको
रीति संस्कार धर्मअनुसार लिम्बू जातिहरूको फराक्लो गर्ने समयमा यहाँ धामीको तर्फबाट फराक्लो भइरहेको छ। तपाईँलाई हामी यो फराक्लोबाट नै बिदाई गर्ने क्रममा लागिरहेका छौँ भने दाइले केही भन्दै हुनुहुन्छ पुर्खाबाट।
तामिन चेक्सुबा पातुबा लछि उचे मना मेन्सगे याप्ने निसुन्द खमी।
धर्म संस्कार अनुसार कपार खौरिने र यसरी नै पिण्ड चढाउने हाम्रो संस्कार अनुसार चलिरहेको छ। र यसरी नै रुएर बिदाई गरेर मन नथामे पनि रुएर आँसु लुकाई मन थमाउनु पर्ने बाध्यता हुन्छ। आखिरी मानिसले यो संसार छोडेर गएपछि मनमा दुःख पीडा बाहेक अरू के नै हुन सक्छ र तपाईँ धेरै टाढा रहे तापनि सम्झना स्वरूप तपाईँको याद र माया मात्रै रहनेछ यो संसारमा। यसरी तपाईँको नाममा चढाउनलाई र तपाईँको नाममा तपाईँले खाइरहनुहोस् भनेर केही चिज वस्तुहरू पनि भेलाएर यहाँ दिनुभएको छ तपाईँको आफू आफन्तहरूले, र तपाईँले यी लिएर जानुपर्ने हुन्छ।
यो बेला तपाईँले छोडेर गए तापनि हाम्रो आँखा र वरिपरि तपाईँको तस्बिर मात्रै रहिरहनेछ दाइ। तपाईँको स्वर्गमा बास रहोस्, हामी तपाईँलाई सम्झिने रहनेछौँ र हामी कहिले पनि बिर्सने छैनौँ। हजुरको उपरमा आज अन्तिम कार्य दिनमा भेला हुनुभएका लिम्बू संस्कार अनुसार झार रक्सी र चियापानको व्यवस्थासँगै यहाँ तपाईँलाई अन्तिम कार्यक्रममा आज बिदाई गर्ने हाम्रो जमर्को रहिरहेको छ। तपाईँलाई हामी सम्झिने रहनेछौँ, मनमा कहिले बिर्सिरहने हामी छैनौँ। विभिन्न तर्फहरूबाट तपाईँलाई आज समवेदना, तपाईँको नाममा समवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम पनि यहाँ चलिरहेको छ। र तपाईँ यो संसारलाई छोडेर गए तापनि तपाईँको परिवारजनमा सुख शान्ति र मिलोस् भन्ने, शक्तिको धारणा विकास होस् भन्ने हेतुले यहाँ विभिन्न सङ्घ संस्थाबाट समवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। र तपाईँले स्वर्गमा रही यी माथिबाट हेरिरहनुहोला। अन्त्यमा तपाईँ जहाँ भए तापनि स्वर्गमा आरामदायी बास रहोस्, हार्दिक समवेदना भन्न चाहन्छु।